अभिनेत्री सिल्पा पोखरेलले आफ्नै श्रीमान अर्थात् निर्माता छबि ओझा विरुद्ध प्रशासनमा उजुरी दिनुको रहस्य खुलेको छ। छविले कानको जाली फुट्ने गरी कुटपिट गरेपछि सिल्पा शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय पुगेपछि यो रहस्य बाहिरिएको हो। सिल्पा अहिले आफूले दाई मान्दै आएका फोटोग्राफर विकास रौनियारको घरमा आराम गरिरहेकी छन्। उनले प्रशासनमा उजुरी दिएको खबर चौतर्फी फैलिएपछि यसबारे बुझ्न उनको फोनमा सम्पर्क गर्न खोज्दा विकासकी श्रीमती एवं फिल्म निर्देशक सम्झना रौनियारले फोन उठाइन्। सिल्पा अहिले फोनमा बोल्न नसक्ने अवस्थामा छिन्, त्यसैले फोन मैले उठाएकी हुँ, उनले भनिन्। छविजीसँगको 15 दिन अघिदेखि नै झगडा भएको हो। छविजीले कानमै असर पुग्ने गरी पिट्नु भएछ, त्यसैले राम्रोसँग कान सुन्न सकिरहेकी छैनन्। झगडा 15 दिन अघि भए पनि सिल्पाले प्रशासनमा 3 दिन अघि उजुरी दिएको बताइन्। हिजो सामान्य छलफल भएको थियो, आज उहाँ छविजी सन्चो नभएको कुरा आयो। अब भोलिको छलफलले केही कुरा टुङ्गिएला, निर्देशक रौनियारले भनिन्। उता छविजीसँग यसबारे बुझ्न खोज्दा उनको फोन उठेन। विश्वस्त स्रोतका अनुसार छवि अहिले कुरा मिलाइदिन आग्रह गर्दै फिल्मसँग सम्बन्धित सङ्घ संस्था गुहारिरहेका छन्। सिल्पाको फोनमा धेरैतिरबाट दबाब आइरहेको निर्देशक रौनियारले बताइन्। उहाँ इन्डस्ट्रिजकै बेइज्जत भयो भन्दै हिँडिरहनु भएको रहेछ। घरमा श्रीमती पिट्दा चाहिँ बेइज्जत नहुने, खबर बाहिर आउँदा चाहिँ बेइज्जत हुने, कस्तो अचम्म, उनले आश्चर्य प्रकट गरिन्। सिल्पाले जिल्ला प्रशासन कार्यालयमा उजुरी हालेपछि जिल्ला प्रशासनले उक्त पत्र पठाउँदै आवश्यक कारबाही गर्न निर्देशन दिएको छ। काठमाडौँ परिसरका प्रवक्ता डिएसपी होविन्द्र बोगटीले भने, प्रशासनमा पत्र आएको छ, दुवैजनाले बोलाएर छलफल गर्छौँ, त्यसपछि थाहा होला के भएको रहेछ। सिल्पा निर्माता ओझाकी चौथी श्रीमती हुन्। उनीहरूले 2 वर्षअघि सुटुक्क विवाह गरेका थिए। बिहेको साक्षी विकास रौनियार र सम्झना उप्रेती रौनियार पनि थिए, तर दुवैले 1 महिना अघि मात्र बिहे स्वीकार गरेका थिए। त्यसअघि सिल्पा समेत बिहे भएको स्वीकार्न तयार थिएनन्। अहिले बिहे स्वीकार गरेको 2 महिना नकट्दै फेरि झगडाको खबर बाहिरिएको छ। सिल्पा निकट स्रोतका अनुसार अब उनी छविसँग सम्बन्ध अघि बढाउने मुडमा छैनन्।